ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। मेषदेखि लिएर मीनसम्मको बारेमा तपाईँको आजको दिन कस्तो रहला? कुनै पनि कामहरू बिग्रिसके पछाडि बनाउन त धेरै गाह्रो हुन्छ, तर काम नबिग्रियोस् भन्नको लागि धेरै उपायहरू हामीसँग छन्। त्यही उपाय म तपाईँहरूको लागि जानकारी गराउनेछु राशिफलको माध्यमबाट। सँगसँगै के पनि कुरा जानकारी गराउन चाहन्छु भने मैले पनि पहिला पनि हामीले कार्यक्रममा भनेकै छौँ, तपाईँले आफ्नो आफ्नो जन्ममिति जसले कमेन्टमा लेख्नु भएको छ, कृपया तपाईँको बारेमा मैले जानकारी गराएको छु। त्यसको लागि तपाईँले अघिल्लो एपिसोडहरू पनि खोलेर हेर्नुभयो भने पक्कै पनि त्यसको बारेमा जानकारी गराउन पाइ नै हाल्नुहुनेछ। र यदि आफ्नो बारेमा जानकारी लिन चाहनुभएको छ भने तपाईँले आफू जन्मेको साल, महिना, गते र समय लेख्दाखेरि बिहान, साँझ, दिउँसो कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुपर्नेछ र कहाँ जन्मिनु भएको छ र कहाँ बसेर हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुभयो भने विशेष अझ सजिलो हुनेछ हामीलाई। यी कुराहरू म तपाईँको लागि जानकारी गराएँ। आजको दिनको लागि म जानकारी गराउँदाखेरि आज 2076 साल मङ्सिर 19 गते बिहिबारको दिन रहेको छ। डिसेम्बर 5 तारिकको राशिफल हो यो। तिथिको लागि हेर्ने हो भने आज मङ्सिर शुक्ल पक्षको नवमी तिथि राति 3:28 भन्दा पछाडि दशमी तिथि लाग्नेछ भने शुभ समयलाई हेर्ने हो भने आज 6:43 देखि 8:10 सम्मको समय यो शुभ समयको समय रहनेछ भने दिउँसो 2:28 देखि 3:49 सम्मको समय भनेको यो अशुभ समय रहनेछ। यो बिचमा आफ्नो महत्त्वपूर्ण काम कारबारहरू नगर्दा नै बेस हुने भयो। चन्द्रमाको आधारमा राशिफललाई हामी हेर्छौँ र गणना गर्छौँ। त्यसै सिलसिलामा आजको दिनलाई चन्द्रमा हेर्ने हो भने आज चन्द्रमा कुम्भ राशिमा, त्यस्तै गरी पूर्व भाद्रपदा नक्षत्रमा रहनेछन् भने स्वामी ग्रह रहनेछन् बृहस्पति ग्रह। बृहस्पति ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ, एउटा हो धनु राशि र अर्को हो मकर राशि, अर्को हो भनेको मीन राशि। धनु राशि र मीन राशि, त्यस्तै गरी आएर कुम्भ राशि, यी तीनवटा राशिहरू हुने व्यक्तिहरू आजको दिन बढी सक्रियता रहनेछ र अरू बाँकी राशिहरूलाई कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि कस्तो छ आजको दिन? सबभन्दा पहिले मेष राशिबाट। मेष राशिमा जति पनि व्यक्तिहरू जन्मिनुभयो उहाँको लागि आजको दिन पराक्रम स्थानमा बसेको चन्द्रमाको कारणले गर्दा पराक्रम स्थानमा वृद्धि हुनेछ, हिम्मत र पराक्रमहरू बढेर जानेछ। जसको कारणले गर्दा काम कारबारहरू सजिलो तरिकाले अगाडि बढ्नेछ। आजको दिन मेष राशिको लागि राम्रो नै रहनेछ र सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने आजको लागि 1 नम्बर, कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि पूर्वतिरको दिशा राम्रो रहनेछ मेष राशिको लागि। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन सुख सुविधाका मार्गहरू प्रशस्त भेटिनेछन्। मनले आँटेका र मनले सोचेका कामहरू तपाईँले आजको दिनमा पुरा गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा तपाईँले अपनाउनु पर्नेछ आफ्नो आमाको अथवा आफ्नो बहिनीको सहयोगबाट काम कारबारहरू सिद्ध गर्न सक्नुहुनेछ। एक्लै गरिएका काम कारबारहरू भने त्यति राम्रो हुन सक्ने छैन। त्यस कारणले गर्दा शनिको पनि प्रभाव छ। शनिलाई पाठ गर्दै, शनिको पूजा गर्दै आजको दिनलाई सुरुवात गर्नुहुन्छ भने विशेष फाइदा रहनेछ वृष राशिको लागि। वृष राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2 नम्बर, कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ अथवा दक्षिणतिरको दिशा रहनेछ। यी दुवै दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबारहरू थालनी गर्न सक्नुहुनेछ। यसले तपाईँलाई फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि भन्ने बित्तिकै शनिको प्रभाव मिथुन राशिमा धेरै नै पर्नेछ र राहुको प्रभाव पनि धेरै नै परिरहेको छ। र राहु र शनिको प्रभाव भइसके पछाडि मान्छे आत्तिने, छिटो हुने, नर्भस हुने, हतारमा काम गर्ने सम्पूर्ण कुराहरू भएर जानेछ। आजको दिन केही सावधानी अपनाउनु पर्यो। बाटामा हिँड्दाखेरि तपाईँले यात्रा गर्दाखेरि कुकुरदेखि सावधान हुनु पर्यो। कुनै पनि घरपालुवा जन्तुबाट तपाईँको लागि केही चोटपटकहरू लाग्ने, ती कुराहरूले तपाईँलाई टोक्ने, दुःख दिने कुराहरू हुनसक्छ। यो कुरा नहोस् भन्नको लागि तपाईँले आफ्नो सावधानी आज तपाईँले गरेर हिँड्नुभयो भने राम्रो रहनेछ। चोटपटकका योगहरू भने आज त्यति त्यस्तो खाले देखिएको छैन। शिक्षा शैक्षिक क्षेत्र आजको लागि राम्रो छ। नयाँ व्यक्तिको सम्बन्ध आउने कुराहरूमा राम्रो रहनेछ। त्यस कारणले गर्दा मिथुन राशिको लागि अझ राम्रो होस् भन्नको लागि सबभन्दा राम्रो नम्बर 3 नम्बर, कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। अब कर्कट राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन सामान्य नै रहनेछ। सामान्य चोटपटकको योग पनि देखिएको छ। त्यस कारणले गर्दा सवारी साधनहरूबाट विशेष जोगिनु पर्यो। अब अहिले धेरै नै व्यक्तिहरू सवारी साधनमा हिँड्ने, दगुर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा हामीले सवारी साधनबाट जोगिनु पर्यो भन्ने कुरा हो। अर्को कुरा के पनि रह्यो भन्दाखेरि कसैसँग झैझगडाहरूबाट तपाईँ आज बच्नु पर्यो।
जसको कारणले गर्दा तपाईँको लागि चोटपटकहरू अथवा नोक्सानहरू हुने, घाटा हुने कुराहरू हुन्छ। यी कुराहरूबाट बच्दै आफ्नो कुललाई, आफ्नो परम्परालाई मान्दै अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पश्चिम अथवा उत्तरतिरको दिशा रहनेछ। यी पश्चिम अथवा उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्नुभयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन राम्रो छ। विशेष गरी विवाह वैवाहिक सम्बन्धमा बाँधिने व्यक्तिहरूको लागि भने विशेष फाइदा पुग्नेछ भने अरू तपाईँको लागि नयाँ सम्बन्धहरू आउने कुराहरू पनि देखिएको कारणले गर्दा आजको दिन विशेष र धेरैजना व्यक्तिहरूको सहयोगबाट तपाईँको कामहरू बन्ने योग छ। त्यस कारणले काम कारोबारमा लाग्नुहोस्, फाइदा पुग्नेछ। सिंह राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलरको लागि रातो कलर र दिशाको लागि पूर्वतिरको दिशा राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूले आज सावधानी अपनाउनु पर्ने हुन्छ। केमा सावधानी अपनाउनु पर्ने छ भन्दाखेरि विशेष गरी लेनदेनको कुरामा सावधानी अपनाउनु पर्ने हुन्छ। तपाईँलाई घाटा पुग्छ आज केही कुरा गर्नुभयो भने। दोस्रो कुरा भनेको लगानी गर्ने क्षेत्रहरू तपाईँले सोचेर विचार गरेर मात्र लगानी गर्नुहोस्, जसको कारणले गर्दा तपाईँले परिणाम दुःख पाउने अथवा अप्ठ्यारोमा पर्ने कुराहरू हुनसक्छ, परिबन्धमा पर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा लगानी गर्ने क्षेत्रहरूमा पनि तपाईँ जोगिनु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा भनेको तपाईँले आज कुनै पनि व्यक्तिहरूसँग मनमा लागेका कुराहरू तपाईँ खोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ भने पनि ती व्यक्तिहरूले तपाईँको लागि केही तपाईँको लागि नराम्रो कुराहरू गराउन सक्छन्, नराम्रो कुराहरू तपाईँको लागि भइदिन सक्छ। यो कुरा नहोस् भन्नको लागि तपाईँले आज आफ्नो कुरा गोप्य राखेर बस्नुभयो भने राम्रो रहनेछ। आज कन्या राशिको लागि त्यति धेरै राम्रो दिन भने रहेको छैन। केही सावधानी भएर अपनाएर अगाडि बढ्नुभयो भने त्यत्तिकै तपाईँको लागि राम्रो रहनेछ। यी कुराहरूबाट नहोस् भन्नको लागि भने तपाईँले आज 6 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरलाई भने तपाईँ हरियो कलर र दिशाको लागि भने दक्षिणतिरको दिशालाई बढी प्रयोग गर्नुभयो भने त्यसकोबाट तपाईँको लागि विशेष फाइदा रहनेछ। अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा हुनुहुन्छ जन्मिने व्यक्तिहरू, उहाँको लागि पनि आजको दिन राम्रो छ। भाग्यले साथ दिनेछ। भाग्यले साथ दिइसके पछाडि मनले सोचेका कामहरू सिद्ध रहनेछन्। कुनै पनि व्यक्तिहरूले तपाईँको लागि काम गरिदिन्छु भनेर भनेका व्यक्तिहरूबाट तपाईँले काम पाउनुहुनेछ र काम तपाईँको लागि आज सिद्ध हुनेछ। दोस्रो कुरा, अर्को कुरा के पनि रहेको छ भन्दाखेरि तपाईँलाई आफूभन्दा ठुलो व्यक्तिको सहयोग आजको दिन प्राप्त हुने योग देखेको कारणले गर्दा कुनै पनि कामहरू बनाउनको लागि आफूभन्दा ठुलो व्यक्तिहरूको सहयोग लिएर काम गर्नुहोस्, फाइदा पुग्नेछ। तुला राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा आजको लागि हुनेछ पश्चिमतिरको दिशा हुनेछ। पश्चिमतिरको दिशाबाट आफ्नो यात्रालाई शुभारम्भ गर्नुभयो भने विशेष फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको बारेमा म जानकारी गराउँदै गएको छु। ज्योतिषशास्त्र, वास्तुशास्त्रको बारेमा थप कुनै पनि कुराकानीको बारेमा यदि जानकारी लिनु परेको छ भने कमेन्टमा लेख्नुहोस्। आफू जन्मेको साल, महिना, गति र समय। समय लेख्दाखेरि आफ्नो बिहान, साँझ, दिउँसो कुन बेला जन्मिनु भएको छ त्यो बेला प्रष्ट रूपमा लेख्नुहोस् र कहाँ बसेर हेर्दै हुनुहुन्छ र कुन ठाउँमा जन्मिनु भएको छ त्यो पनि प्रष्ट रूपमा लेखेर हामीलाई कमेन्टमा पठाउनु भयो भने, त्यहाँ छोडिदिनु भयो भने तपाईँको बारेमा म जानकारी गराउँदै जानेछु। त्यो कुराहरूबाट तपाईँले अवश्य पनि प्राप्त गर्नु नै हुनेछ। त्यस कारणले गर्दा यी कुरालाई ध्यानमा राखेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अर्को राशिको बारेमा जानकारी गराउन चाहन्छु। राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ आज सूर्यको प्रभाव धेरै छ वृश्चिक राशि हुनेहरूको लागि र सूर्य भन्ने बित्तिकै प्लानेट अफ सन, सन भनेको सूर्य भयो। सूर्यले आज तपाईँको लागि धेरै नै महत्त्वपूर्ण काम कारबारहरू निकाल्दैछ। कर्मको भागमा तपाईँको धेरै कुराहरूमा वृद्धि गराउनेछ। कामको बाटाहरू फराकिलो गराउनेछ। लुकेर र कहीँबाट कहीँ कसैले चाहिँ कहिले पनि कामहरू नगरिदिएको मान्छेले तपाईँको लागि आज सम्बन्ध गाँस्न आउनेछन्, जसको कारणले गर्दा तपाईँलाई फाइदा पुग्नेछ। त्यो सम्बन्ध तपाईँको लागि फाइदाजनक भएर आउनेछ। त्यस कारणले गर्दा आज कुनै पनि व्यक्तिहरू तपाईँसँग भेट गर्दै हुनुहुन्छ, भेट्ने सोच बनाउनु भएको छ भने आज ती व्यक्तिहरूलाई टाइम दिनुहोस्, फाइदा पुग्नेछ। र वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 8 नम्बर, कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि भन्ने बित्तिकै बृहस्पतिको प्रभाव धनु राशिमा धेरै पर्नेछ र यो दिन, आजको दिन बृहस्पतिको प्रभाव धेरै छ तपाईँको लागि र शिक्षा शैक्षिक क्षेत्रबाट राम्रो प्रगति हुने योग देखिएको छ। शिक्षामा जति पनि लगानी गर्नुभएको छ शिक्षा शैक्षिक क्षेत्रबाट तपाईँको लागि भरपुर तपाईँले आनन्दता प्राप्त गर्न सक्नुहुनेछ भने नयाँ यदि सम्बन्धमा हुने व्यक्तिहरूको लागि र विवाह वैवाहिक सम्बन्धमा बाँधिने व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। लभ म्यारेज गर्ने व्यक्तिहरूको लागि आज त्यस्तो खाले त्यति धेरै राम्रो रहेको छैन, किनभने बृहस्पतिले ती कुराहरूलाई अलि धेरै मान्यता दिँदैन। त्यस कारणले गर्दा कुनै पनि व्यक्तिहरूसँग, आफ्नो नजिकको व्यक्तिहरूसँग कुनै आफ्नो एउटा रिलेसनको लागि केही नयाँ कुरा भन्ने सोच बनाउँदै हुनुहुन्छ भने आज वेट गर्नुहोस्, भोलिको दिन गर्नुहोस्, तपाईँको लागि त्यसले फाइदा गर्नेछ। धनु राशि हुनेहरूको लागि आजको दिन सबभन्दा राम्रो रहनेछ। 5 नम्बर कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्नुभयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आज खर्चमा नियन्त्रण गर्नुपर्ने हुन्छ। खर्चमा वृद्धिको योग बनाएर आएको छ, खर्चालु योग बनेको छ। आज तपाईँ खर्चालु बन्नुहुनेछ। धेरै ठाउँमा तपाईँको खर्च हुनेछ। राम्रो काममा पनि हुनसक्छ, त्यो नराम्रो काममा पनि हुनसक्छ। खर्च गर्नुहोस् तर राम्रो ठाउँमा मात्रै खर्च गर्नुहोस्। यदि नराम्रो ठाउँमा खर्च गर्ने कुराहरू छन् भने आजको दिन जोगिनुहोस्, त्यसले तपाईँलाई फाइदा पुर्याउनेछ। सावधानी भन्ने केही कुराहरू तपाईँ अपनाउनु पर्ने हुन्छ। चोटपटकहरू लाग्न सक्ने र कसैबाट तपाईँलाई झुटा आरोपहरू र माल सामानहरू हराउन सक्ने भएको कारणले गर्दा आफ्नो सामानको ख्याल गरेर आजको दिनलाई अगाडि बढाउनुहोस्, फाइदा रहनेछ। यो कुरा नहोस् भन्नको लागि मकर राशि हुनेहरूको लागि 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलर भने बुट्टी कलरलाई प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ र दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम गर्नुभयो भने विशेष फाइदा रहनेछ। जस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भन्ने बित्तिकै शनिको प्रभाव कुम्भ राशिमा पनि सेम परि नै रहने भयो। कुम्भ राशिमा शनिको प्रभाव भइसके पछाडि राशि कुम्भ हो। कुम्भ राशिको स्वामी ग्रह भनेको शनि ग्रह हुन् र शनि ग्रहको प्रभाव आजको दिन शिरमा भएको कारणले गर्दा आज मान्छेलाई काम गर्न मन नलाग्ने, अरूले काम गरेको देख्दाखेरि आफूलाई काम गर्न मन नलाग्ने, त्यो काम गरेर आफू चाहिँ जोगिएर बस्नुपर्ने कुराहरू भएको कारणले गर्दा आज काम कारोबारमा अलि चनाखो भएर अलि बाठो भएर काममा लाग्नुहोस्, तपाईँको लागि राम्रो रहनेछ। कसैसँग पनि केही कुराहरू सोधेर काम गर्नुभयो भने फाइदा रहनेछ। आफूभन्दा ठुलो व्यक्तिहरूसँग मिलेर सोधेर ती व्यक्तिहरूले भनेअनुसारको काम गर्नुहोस्। विशेष गरी दक्षिण अथवा पश्चिमतिरको दिशामा बसेर आफ्नो काम कारोबार गर्नुभयो भने विशेष फाइदा रहनेछ। कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर भनेको 5 नम्बर। कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ भने अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन धन बाणीले सहयोग गर्नेछ। तपाईँको बोलीको कारणले गर्दा आज तपाईँको कुराहरू सफलता प्राप्त हुनेछन् र तपाईँले गर्न आँटेका कामहरू बोलीकै माध्यमबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले आज एकदमै सोचेर विचार पुऱ्याएर मात्रै काममा लाग्नुहोस् र बोली आफ्नो त्यो कुरामा मात्रै बोल्नुहोस्। कसैसँग केही कुराहरू भन्नु छ भने आज नभन्नुहोस्, केही कुरा लिनु छ भने मात्रै आज धन आर्जन गर्ने कुरामा भने आज राम्रो रहनेछ र ब्याङ्क ब्यालेन्सका क्षेत्रहरू आज प्रशस्त राम्रो रहनेछ। त्यस कारणले गर्दा मीन राशिको लागि आज समग्रमा राम्रो दिनको रूपमा देखा परेको छ। अझ राम्रो होस् भन्नको लागि 9 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि पहेँलो कलर र दिशाको लागि उत्तरतिरको दिशालाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि मैले आजको दिन कस्तो छ त्यसको बारेमा जानकारी गराएँ। भनिन्छ सम्बन्धलाई बनाउनको लागि धेरै गाह्रो हुन्छ, तर त्यो सम्बन्ध क्षणभरमै पनि बिग्रिन सक्छ। क्षणभरमा तपाईँले भनेको वचन, तपाईँले गरेको व्यवहार उनीहरूलाई मन नपरेर त्यो सम्बन्धहरू बिग्रिएको कुराहरू पनि हामी धेरै देख्छौँ। विवाह वैवाहिक सम्बन्धको लागि पनि धेरै कुराहरू छन्, त्यो कुराहरू कसैको कुराहरू बिग्रिरहेको छ, त्यो कुराहरू नहोस् भन्नको लागि हामीले हरेक दिन तपाईँको लागि ती दुईजना व्यक्तिहरूको हामी चिनाको बारेमा जानकारी गराउँदै आएका छौँ। आज पनि दुईजना व्यक्तिहरू हुनुहुन्छ। सबभन्दा पहिले सबिन शर्मा, उहाँले आफ्नो जन्ममिति लेख्नु भएको छ 2055 साल 8 महिना 9 गते मङ्सिर 9 गतेको हो भनेर भन्नुभएको छ र उहाँ जन्मिनु भएको छ बिहान 10:30 जन्मिनु भएको छ। उहाँले आफ्नो सम्पूर्ण भविष्यको बारेमा जानकारी गराइदिनुहोस् भनेर हामीलाई लेख्नुभएको छ। धन्यवाद। यदि तपाईँ आफ्नो बारेमा पनि यसै गरी लेख्नुहुन्छ, जान्न चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेखेर आफ्नो बारेमा जानकारी लिन सक्नुहुनेछ। मङ्सिर शुक्लपक्ष बुधबार षष्ठी तिथिमा जन्मिनु भएको छ। राम्रो तिथि पनि हो षष्ठी तिथि। त्यस्तै गरी बुधबारलाई अलि ढिलो बारको रूपमा हेर्ने भएको कारणले गर्दा आफ्नो काम कारोबारहरू अलि छिटो गर्नुपर्ने भयो भने श्रवण नक्षत्र, नक्षत्र अनुसारको नाम खेबाट अनि देवगणमा जन्मिनु भएको छ। गण एउटा राम्रो छ। सबिनजीको एउटा राम्रो गणमा जन्मिनु भएको छ। तपाईँले भोलि गएर मिलेर काम कारोबारहरू गर्नको लागि राम्रो रहनेछ। राशि रहेको छ मकर राशि, मकरी लग्न। मकर राशि भएका व्यक्तिहरूसँग मिलेर गरेका कुनै पनि काम कारोबारहरू फाइदा रहनेछन्। विशेष गरी कामहरू गर्दै गर्दाखेरि आफ्नो घरभन्दा दक्षिण अथवा पश्चिमतिरको दिशामा बसेर काम गर्नुभयो भने फाइदा रहनेछ। शनि ग्रह सुखको स्थानमा गएर बसेको छ, त्यो पनि निचो अवस्थामा बसेको कारणले गर्दा सुख सुविधाका बाटाहरू अलि ढिलो गरी प्राप्त हुने भयो शनिको कारणले गर्दा। शनिलाई राम्रो गराउन, यदि शनिलाई राम्रो गराउनको लागि तपाईँले साइले औँलामा यो निलम भन्ने पत्थरलाई यदि धारण गर्नुभयो, आफ्नो वेट अनुसार धारण गर्नुभयो भने त्यसले शनिको डिग्रीलाई राम्रो गराउनेछ र शनिको डिग्री वृद्धि गर्नेछ। जसको कारणले गर्दा तपाईँको लागि राम्रो रहनेछ। भाग्यमा बसेको मङ्गल ग्रहले तपाईँको सरकारी जागिरी अथवा सेना पुलिससँग सम्बन्धित काम कारोबारहरूबाट राम्रो गराउँछ भने फलामसँग सम्बन्धित काम कारोबार यदि गर्ने सोच बनाउनु भएको छ भने अवश्य पनि राम्रो रहनेछ र भाग्यले तपाईँको लागि भरपुर साथ दिने नै छ।
शनिको साढे सातको दशा चलिरहेको छ, त्यो पनि तपाईँको लागि केही ध्यानमा राख्नुपर्ने भयो भने अहिले 2084 साल 4 महिना 11 गतेसम्मको समय तपाईँको लागि रहनेछ। राहुको दशा चल्नेछन्। यो राहुको दशामा केही पनि कामहरू बिग्रिन सक्ने र हेल्थमा केही समस्याहरू हुन सक्ने कुराहरू हुन्छ। राहुको स्वास्थ्य शान्ति गर्दै अगाडि बढ्नुभयो भने विशेष सबिनजीलाई राम्रो हुनेछ र उहाँको लागि सबभन्दा राम्रो नम्बर हेर्ने हो भने 3 नम्बर, कलरको लागि बुट्टे कलर र त्यसै गरी दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। सबिनजीलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई हाम्रो कमेन्ट बक्समा हामीले लेखिदिनु भयो। कुनै पनि कार्यक्रमहरूप्रति सल्लाह सुझावहरू केही छन् भने तपाईँहरूले अझ हामीलाई लेखिदिनु भयो भने त्यही कार्यक्रम त्यही सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्न अझ सहयोग पुग्नेछ। अर्कोको एकजनाको जिज्ञासा म लिन चाहन्छु। उहाँले हामीलाई लेख्नुभएको छ, निशान सुवेदी भनेर लेख्नुभएको छ। उहाँले आफ्नो जन्ममिति लेख्नुभएको छ, यस प्रकार लेख्नुभएको छ, 2047 साल मङ्सिरको फागुनको 28 गते जन्मिनु भएको रहेछ। बिहान 2:30 उहाँ जन्मिनु भएको छ। उहाँले पढाइ सुरु गर्नको लागि अब मेरो अहिलेसम्मको लागि पढाइ मेरो रोकिएको थियो, अबको दिनदेखि मैले पढाइ सुरु गर्न मन लागेको छ। मेरो पढाइ सुरु गर्दाखेरि मलाई कुनै नोक्सान पुग्छ कि पुग्दैन, कृपया जानकारी गराउनुहोस् भनेर हामीलाई सोध्नुभएको छ। यदि तपाईँ पनि आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने यसै गरी तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। निशानजीको लागि हेर्नुपर्दा उहाँले आफ्नो जन्ममिति जुन दिनुभएको छ, चैत कृष्ण पक्षको दशमी तिथिमा जन्मिनु भएको रहेछ। कृष्ण पक्षको दशमी तिथि भन्ने बित्तिकै अँध्यारी रात हो, अँध्यारी पक्ष पनि हो। त्यस कारणले गर्दा अलि मनमा नैराश्यताहरू अलि बढी हुन सक्ने तपाईँको लागि देखियो भने उत्तर साढा नक्षत्र, नक्षत्र अनुसारको नाम जाबाट अनि त्यसै गरी मानवगणमा जन्मिनु भएको छ। गण एउटा राम्रो भयो, मानवगण, त्यसले तपाईँको लागि राम्रो नै गर्ने भयो। सबभन्दा कमजोर छ एउटा चन्द्रमाको डिग्रीलाई हेर्ने हो भने जम्मा चन्द्रमा 4 डिग्रीमा बसेको कारणले गर्दा अलिकन चन्द्रमाको डिग्री कमजोर भयो। सम्पूर्ण ग्रहहरू बायाँ छ, लेफ्टी ग्रहहरू छ। बायाँ ग्रहहरू भएको मान्छेहरूले अलि ढिलो प्रगति गर्छ। नआत्तिनुहोला, 32 वर्षभन्दा पछाडिको समय निशानजीको लागि धेरै नै राम्रो रहनेछ र बृहस्पति ग्रहले तपाईँको लागि शिक्षामा अब देख्ने कुरा छ। अब भनेको बृहस्पतिको ट्रान्जिसन भइसकेको छ, यो चाहिँ 2 महिना हुनै लागिरहेछ, जसको कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्रमा तपाईँ अब लगानी गर्न सक्नुहुनेछ। तपाईँले थप शिक्षामा चाहिँ तपाईँले गरेको लगानीहरू तपाईँको लागि राम्रो रहनेछ। सन्तानको पक्षहरू भने त्यस्तो खासै नराम्रो हुने छैन, तर ढिलो गरी सन्तानको कुराहरू हुनेछ। विवाह वैवाहिक सम्बन्धमा खासै नराम्रो कुराहरू छैन, कुनै पनि त्यस्ता खाले नराम्रो योगहरू छैनन्, तपाईँको लागि राम्रो रहनेछ। स्वदेशमा भन्दा विदेशमा बस्नुहुन्छ भने तपाईँको लागि विशेष फाइदा रहनेछ। र अहिलेको लागि ग्रह दशालाई हेर्नुपर्दा तपाईँको लागि 2085 सालसम्म शनि र राहुको दशा चल्नेछ। 85 सालसम्म शनि र राहुको दशा चल्दै गर्दाखेरि तपाईँले केही कुरामा सावधानी अपनाउनु पर्यो भन्दाखेरि शनिको दशा चल्दै गर्दाखेरि अब 85 साल 80 र 5 85 अझै तपाईँको लागि धेरै समय छ। त्यो समयसम्म शनिको पूजापाठ गर्दै अगाडि बढ्नुभयो र शिक्षालाई पनि अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। काम गर्दाखेरि बुवाको नामबाट बुवाकोले गरेको काम कारोबारलाई अगाडि बढाउँदै जानुभयो भने विशेष राम्रो रहनेछ। निशानजीको लागि सबभन्दा राम्रो नम्बर 3 नम्बर, कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। हामीलाई जुन कमेन्टमा पठाउनु भयो तपाईँको बारेमा पनि यस्तै गरी तपाईँले पनि हेर्न सक्नुहुनेछ। पछिल्लो एपिसोडहरूमा पनि तपाईँले आफ्नो बारेमा जानकारी लिन सक्नुहुनेछ। ज्योतिषशास्त्र, वास्तुशास्त्रको बारेमा थप कुराकानीको बारेमा म आगामी दिनहरूमा पनि जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र त्यस्तै गरी आगामी दिनहरूमा पनि म कुनै व्यक्तिहरूको नयाँ चिनाको लागि रिसर्च गरेर आउने नै छु। यसको लागि क्यानाडा नेपाल हेर्दै गर्नुहोला, कार्यक्रम भाग्य तपाईँको हेर्दै गर्नुहोला। हस्त नमस्कार।